दर्शकवृन्द नमस्कार। यो एभेन्युज खबरको संकेत हो। हामी युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा छौँ। नेपालमा कोरोना सङ्क्रमण को प्रभाव देखिएसँगै हामीले सुरु गरेको युद्ध कोरोना विरुद्धको आज 130औं श्रृङ्खलामा हामी छौँ, जुन अघिल्लो लहरसँगै हामीले दोस्रो लहर आएसँगै पनि यो छलफललाई अगाडि बढाएका छौँ। विशेष गरी युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा हामी स्थानीय सरकारले गरेका प्रयत्नमा केन्द्रित रहेर छलफल गर्नकै लागि यो विशेष श्रृङ्खला सुरु गरेका हौँ। आजको अङ्कमा पनि आज हामीसँग तीनजना महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, तीनटा पालिकाका प्रमुखज्यूहरू हुनुहुन्छ। हामीसँग आजको छलफलमा बागमती प्रदेशको सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेल सर हुनुहुन्छ। यहाँलाई स्वागत छ राजकुमार सर।
नमस्कार हजुर।
त्यसै गरी आजको छलफलमा हामीसँग कर्णाली प्रदेशको जाजरकोट जिल्लाको छेडागाड नगरपालिकाका मेयर हुनुहुन्छ लालबहादुर महतराज्यू। यहाँलाई स्वागत छ मेयर साहब।
धन्यवाद, नमस्कार।
त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 1 को सुनसरी जिल्लाको इनरुवा नगरपालिकाका मेयर राजन मेहताज्यू। मेयर साहब, यहाँलाई स्वागत छ यो छलफलमा।
धन्यवाद।
म आजको छलफल सुरु गर्न चाहे राजकुमार पौडेल अध्यक्षज्यूबाट। अध्यक्षज्यू, अहिले यो कोरोनाको प्रभाव त एकातिर छँदै थियो, सँगसँगै यो सिन्धुपाल्चोकमा जुन बाढी खालको प्रभाव देखिएको छ, प्रकोप देखिएको छ, यसले अघिल्लो वर्ष त निकै ठुलो क्षति गरेको थियो, भोटेकोशीलाई नै केन्द्र बनाएर बाढीले निकै ठुलो प्रभाव पारेको थियो। यसपटक के छ अवस्था, कोरोनासँगै बाढीको अवस्था के छ, जानकारी गराइदिनुहोस् न सुरुमा।
विशेष गरेर भोटेकोशी गाउँपालिका एउटा चाइनासँग जोडिएको गाउँपालिका र अहिले जुन असार 1 गतेको अविरल वर्षाको कारणले गर्दा भोटेकोशी गाउँपालिकाको विभिन्न ठाउँमा चाहिँ बाढी पहिरो चाहिँ आइरहेको परिस्थिति छ। भोटेकोशी नदी एकदमै ठुलो हिसाबले ओर्लेर आइरहेको छ र जुन अन्य ठाउँमा अहिले भोटेकोशी गाउँपालिकामा बोर्डरसँगै नजिकै भएको लिपिङ खोला पुलनिरको चाहिँ पुल चाहिँ केही भूभाग चाहिँ धराप परिस्थितिमा छ। त्यहाँ चाहिँ अहिले पुल चाहिँ भत्किने अवस्थामा भइरहेको छ भन्दाखेरि जुन कोदारी एरियामा त्यहाँको बाटो चाहिँ भोटेकोशी नदीले कटान गरेर लगिरहेको परिस्थिति छ। त्यस कारणले गर्दा जुन यो बाढीले पनि त्यत्तिकै त्रास फैलाइरहेको छ भन्दा कोरोनाबाट पनि हामी पनि मुक्त छैनौँ र हामीले त्यो कुराहरूलाई पनि भोटेकोशी गाउँपालिकाले सतर्कता अपनाउनु पर्ने कुराहरू चाइनासँग बोर्डर भएको कारणले गर्दा त्यहाँ चाहिँ सावधानी अपनाउनु पर्ने कुराहरूमा हामी लागिरहेको छौँ।
हुन्छ राजकुमार सर, म यहाँसँग फेरि आउँछु। म लालबहादुर महतरा मेयर साहब हुनुहुन्छ, कर्णाली प्रदेशको जाजरकोटको छेडागाड नगरपालिका का मेयर हुनुहुन्छ। यहाँतिर जान चाहे मेयर साहब, यो कोरोनाको प्रभाव अहिले कम हुँदै गइरहेको हो कि पछिल्लो तथ्याङ्क हेर्दाखेरि फेरि बढेको जस्तो पनि देखिन्छ? अझ यो सहरी क्षेत्रबाट ग्रामीण क्षेत्रमा पछिल्लो समय प्रभाव बढेको हो भन्ने खालको एक खालको त्यो सन्देश पनि आइरहँदाखेरि छेडागाडको अवस्था के छ सुनाइदिनुहोस् न।
कोरोनाको सङ्क्रमण हामीलाई जानकारी हुनुभन्दा पहिले नै समुदाय स्तरमा पुगिसकेको अवस्था थियो। गाउँ गाउँ र बस्ती बस्तीमा बिरामीहरूको चाप बढ्न थालेपछि पछि हामीले चाहिँ नि त्यसलाई चेकअप गर्ने कुरा गऱ्यौँ। प्रत्येक टेस्टमा 100 जनाको टेस्ट लियौँ भने झन्डै 80-85 जना सङ्क्रमितहरूको सङ्ख्या चाहिँ फेला पर्न थाल्यो। यो खालको डरलाग्दो परिस्थिति बनेपछि हामी अब सामान्यतः नागरिकहरूको बुझाइ के रह्यो भन्दाखेरि यो कोभिड भन्ने कुरा भन्दा पनि सामान्य रुगाखोकी रहेछ, तर यति बेलाको रुगाखोकी सबैभन्दा कडा रहेछ भन्ने गरी मान्छेको चेतना बन्यो। त्यति बेला स्थानीय तहमै आइसोलेसन निर्माण गरेर व्यवस्थापन गर्ने, उनीहरूलाई अलि इम्युनिटी पावर वृद्धिका चाहिँ वस्तुहरू प्रयोग गर्न लगाउने र स्थानीय जडीबुटीहरूको अलिक व्यापक प्रयोग गर्ने र औषधिको पनि त्यही खालको व्यवस्थापन गर्ने, रेखदेखको कुरादेखि लिएर उपचारसम्मका सबै कुराको त्यो ढङ्गले व्यवस्थापन गर्ने परिस्थिति बनेपछि अब क्षति चाहिँ धेरै भएन, क्षति कम भयो। अहिले डर चाहिँ एकदम मरेर गएको अवस्था छ, तर सङ्क्रमणको दर बढिरहेको अवस्था छ।
कोभिड भएर सङ्क्रमित भइसकेको अवस्थामा तपाईँले अघि भन्नुभयो जडीबुटी प्रयोगमा पनि हामीले बढायौँ भनिरहँदाखेरि कस्ता खालका जडीबुटीहरू चाहिँ यो बिचमा प्रयोगमा आए अथवा तपाईँहरूले प्रयोग गर्नुभयो, त्यसको रियाक्सनहरू कस्तो रह्यो, जानकारी गराइदिनुहोस् न मेयर साहब।
धन्यवाद। हामीसँग विशेष 5-6 प्रकारका जडीबुटीहरूको प्रयोग भएको छ यहाँ। अब पहिलो कुरा बेसार, काँचो बेसार, त्यसपछि अदुवा, अनि त्यो बेलौती भन्ने छ नि अम्बा, अम्बाको पात, आँपको पात, अनि त्यसपछि तेजपत्ता, यति यिनै वस्तुहरूको प्रयोगबाट यो फेरि अर्को एउटा गुर्जो भन्ने छ होइन, गुर्जो समेत प्रयोग भएको छ। त्यसले यसैलाई प्रयोग गरेर नियमित, र कहिलेकाहीँ त्यसमा टिमुरको मात्रा पनि छ, यसै जडीबुटीको प्रयोगबाट सामान्यतः यो छाती दुखाइका कुराहरू, खोकी लाग्ने कुराहरू, त्यसपछि ज्वरोको चाहिँ नि त्यो न्यूनीकरण गर्ने कुराहरू, मान्छेको चाहिँ नि एकदम शरीर चाहिँ त्यति बेला थिल थिल हुने, एकदम चाहिँ सम्पूर्ण छालाभरि दुख्ने त्यो खालको अवस्थाबाट समेत पार लाउने काम त्यसले गरेको छ। त्यसले नियमित त्यो जडीबुटीको त्यो झोल को सेवनबाट नागरिक चाहिँ नि सुरक्षा बढेको हामीले चाहिँ महसुस गरेका छौँ। त्योभन्दा अलि बेसी भइहाल्यो भने हस्पिटलको अथवा आइसोलेसनको सहयोगबाट नागरिक चाहिँ नि सुरक्षा बढे अवस्था हो। त्यो हामी त्यति क्षति मोल्नु नपरेको अवस्था हो।
हुन्छ मेयर साहब, यहाँसँग म फेरि आउँछु। म राजन मेहता मेयर साहब हुनुहुन्छ, इनरुवा नगरपालिकाका मेयर हुनुहुन्छ। मेयर साहब, यहाँतिर जान चाहेँ। मेयर साहब, अहिले यो कोभिडको अहिलेको अवस्था के छ तपाईँको पालिकामा? पहिलो कुरा त यसको जानकारी गराइदिनु होला, अनि हामी दोस्रो चरणको छलफललाई अगाडि बढाउनेछौँ।
प्रदेश नम्बर 1 को सुनसरी जिल्लाको सदरमुकाम हो इनरुवा नगरपालिका। अब अहिले यो कोरोना महामारीको जुन भेरिएन्टहरू आए, हिजो र आजसम्ममा मलाई जहाँसम्म लाग्छ यहाँका नागरिकहरू अलिक सचेत छन्। पुरानो नगरपालिका हो, सदरमुकाम हो र हामीले चाहिँ अब यसो गरे उसो गरे भनेर तपाईँको धेरै समय लिनुभन्दा पनि नेपाल शरणका लागि जुन प्रोटोकलहरू र जुन ऐन नियम कानुनहरू ल्याए
हजुर।
त्यसलाई फलो गरेर र त्यसै अनुसार जनचेतनाको सेक्टरमा हामीले काम गऱ्यौँ। पहिलो वर्ष अब क्वारेन्टाइनको स्थापनादेखि लिएर आइसोलेसनको स्थापनादेखि लिएर यस्तै कामहरू हामीले गऱ्यौँ र अहिले आएर यो वर्षमा चाहिँ हामीले अलिक हेल्थ सेक्टरलाई अलिकति अगाडि बढाएर स्वास्थ्य कार्यकर्तालाई एउटा ब्रिफिङ गरेर सङ्क्रमितको घर घरसम्म हामी पुग्यौँ र घरकै आइसोलेसनमा जहाँ चाहिँ सामान्य प्रोटोकल अनुसार चाहिँ रिक्वायरमेन्ट पुग्छ त्यो होम आइसोलेसनमा बस्न सक्नेलाई चाहिँ हामी होम आइसोलेसनमै बस्ने सल्लाह दियौँ र त्यहाँ बस्न नसक्नेलाई हामी आइसोलेसन बनाऊ भनेर कार्यपालिकाबाट हामीले निर्णय गरेका छौँ र त्यसमा 5वटा आइसोलेसन बन्न सक्यो र त्यो आइसोलेसनहरूमा हामीले सङ्क्रमितहरूलाई सार्यौँ। अब कति महानुभावहरूले चाहिँ सक्षमहरूले चाहिँ आफ्नो आफै उपचार गराए र कतिलाई चाहिँ स्थानीय तह हामी नगरपालिकाबाट पनि सहयोग गऱ्यौँ र पिसिआरको दायरालाई चाहिँ हामीले बढायौँ।
म दोस्रो चरणको छलफलतिर जान चाहेँ। म दोस्रो चरणको छलफल लालबहादुर महतरा मेयर साहबबाट सुरु गर्न चाहेँ। मेयर साहब, यो आगामी आर्थिक वर्षको 78-79 को बजेट तपाईँहरूले ल्याउनु भएको छ, सभामा पेश भएको छ। अबको बजेटको प्राथमिकताको क्षेत्र र यो बजेटबाट अपेक्षा के गर्न सकिन्छ मेयर साहब?
बजेट प्रस्तुत भइसकेको छ। यसले कृषिको क्षेत्र, स्वास्थ्यको क्षेत्र र शिक्षाको क्षेत्र, यी तीनवटा क्षेत्रलाई विशेष फोकस गरेर अगाडि बढ्ने बाटो लिएको छ। विगतका वर्षहरूमा भौतिक पूर्वाधारका क्षेत्रहरूलाई प्राथमिकतामा राखेर अगाडि जाने कुरा गर्थ्यौँ भने अहिले भौतिक पूर्वाधारका क्षेत्रहरूलाई कम महत्त्व दिएर शिक्षा, स्वास्थ्य र कृषिका क्षेत्रलाई विशेष प्राथमिकता दिने कुरा गरेका छौँ। यसरी प्राथमिकता दिनका पछाडि रोजगारका हिसाबले आत्मनिर्भर हुने कुरा, उत्पादनको क्षेत्र वृद्धि गर्ने कुरा र नागरिकहरूले आफ्नो उत्पादनमा जिउने कुरालाई बेसी चाहिँ प्राथमिकता दिएको छ। त्यसपछि शैक्षिक क्षेत्रको व्यवस्थापन गरेर शैक्षिक क्षेत्रमा रहेका अप्ठ्याराहरू, समस्याहरू तिनको समाधान गर्दै एउटा सिक्ने र सिकाउने क्षेत्रको व्यवस्थापनका क्षेत्रहरू व्यवस्थित गरेर जाने विषयलाई प्राथमिकता दिएको छ। त्यसमा विद्यार्थीहरूको शैक्षिक वातावरणका हिसाबले अप्ठ्यारा परेका ठाउँहरू जो छन् तिनीहरूको व्यवस्थापन गर्ने कुरा भएको छ। अनि स्वास्थ्यका क्षेत्रमा अहिले एउटा अस्पताल सञ्चालन गरेका छौँ, नगर अस्पताल। त्यसपछि कोभिडको चाहिँ महामारीको प्रकोप पनि सँगसँगै छ। यी त्यसपछि झन्डै चाहिँ 16वटा स्वास्थ्य चौकीहरू छन्। यिनी जम्मैको व्यवस्थापन गरेर प्रत्येक टोलमा रहेका नागरिकहरूको स्वास्थ्य स्थितिमा प्रतिकूलता हुन नदिने गरी परिस्थिति निर्माण गर्ने कुरा गरेका छौँ। 5 वर्षसम्मका बालबालिकाहरूलाई पोषण भत्ता चलन छ राज्यको, तर 5 वर्षदेखि 15 वर्षसम्मका पुरा बालबालिकाहरूको रेखदेख गर्ने कुरा भएको छैन। उनीहरूका निमित्त पनि शैक्षिक भत्ताका रूपमा व्यवस्थापन गरिदिएर उनीहरूको सिकाइको वातावरण एउटा त्यो कार्यक्रमलाई पनि लन्च गरेका छौँ। त्यसपछि अर्को 60 वर्षसम्मका नागरिकहरूलाई, 60 वर्ष पछिका नागरिकहरूलाई राज्यले न त चाहिने के गर्छ, काममा लगाउँछ, न रोजगारी दिन्छ। उनीहरूलाई त्यतातिर प्रवेश गर्न दिएहरू 60 वर्ष पुग्ने बित्तिकै नागरिक के अरे ज्येष्ठ नागरिक भत्ता खाने चलन हुन्छ, कुर्नुपर्छ। 60 देखि 70 को बिचको उमेर समूहका हाम्रो चाहिँ मान्छेहरूलाई, विदुरहरूलाई विशेष गरी तिनीहरूलाई पनि सुरक्षा, सामाजिक सुरक्षा भत्तामा आबद्ध गर्ने निर्णय गरेका छौँ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407, बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
म राजकुमार पौडेलज्यूतर्फ जान चाहेँ।
ल।
राजकुमार सर हुनुहुन्छ, भोटेकोशी गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू, यो पटकको बजेट तपाईँहरूले ल्याइसक्नु भएको छ। यो बजेटको प्राथमिकता क्षेत्र र यसका महत्त्वपूर्ण कार्यक्रमहरू जुन आम जनताले तपाईँहरूको अन्तिम वर्ष भएको हुनाले धेरै अपेक्षाहरू पुरा हुन्छन् भनेर अपेक्षा पनि गरिरहनु भएको छ।
यो सन्दर्भमा यो बजेटको कार्यान्वयनको पाटोलाई पनि जोड्दै राखिदिनु होला।
विशेष गरेर भोटेकोशी गाउँपालिकाले आर्थिक वर्ष 78-79 को बजेटहरू हामीले ल्याइसकेको छौँ र बजेटको हाम्रो मोटामोटी 53 करोड चान्चुनको हाराहारीमा हामीले बजेट ल्याएको छौँ र विशेष गरेर हामीले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखिकन त्यसै गरिकन स्वास्थ्य, कृषि र पर्यटन क्षेत्रको चाहिँ विशेष प्राथमिकता दिइकन चाहिँ भोटेकोशी गाउँपालिकाले बजेटहरू ल्याएको छौँ। र भोटेकोशी गाउँपालिकामा अलिकति हामीसँग चाइनासँग जोडिएको नाका र त्यसलाई व्यवस्थित गर्नु पनि छ र भोटेकोशी गाउँपालिकाको हिमाली भूभाग भएको कारणले पनि गर्दाखेरि पर्यटकीय हिसाबले एकदमै महत्त्व बोकेको ठाउँ र पर्यटनलाई चाहिँ व्यवस्थित गरेर जाने भन्ने हिसाबले भोटेकोशी गाउँपालिकाले विभिन्न ठाउँमा पर्यटकीय स्थलहरूको स्थापना गर्ने र त्यहाँ साइक्लिङ रुटदेखि लगिकन भैरवकुण्ड ताललाई व्यवस्थित गर्ने र तातोपानी धारालाई शिवमूर्ति बनाएर त्यहाँ आन्तरिक र बाह्य पर्यटक ल्याउनुको निमित्त टेवा पुग्ने हिसाबले हामीले भोटेकोशी गाउँपालिकाले कार्य चाहिँ अगाडि बढाएका छौँ। त्यसै गरी शिक्षा क्षेत्रमा पनि हामीले मन्टेसोरी क्लासहरू पनि चाहिँ सञ्चालन गरिरहेको छौँ र जुन हाम्रो सरकारी विद्यालयहरूलाई र इङ्ग्लिस मिडियममा लाने हिसाबले हामीले अगाडि बढाइसकेको छौँ भन्दाखेरि विभिन्न कुराहरूलाई अगाडि लाँदै गर्दा पशुपालनलाई पनि त्यसै गरिकन हिमाली भूभाग भएको कारणले गर्दा त्यो ठाउँमा चाहिँ किन भन्दाखेरि याक चौरीहरूको चाहिँ बसोबास अलिकति त्यहाँ चाहिँ याक चौरीहरू चाहिँ बेसी हुने कारणले गर्दा हामीले उहाँहरूलाई अनुदानको व्यवस्थापनहरू पनि गरेको छौँ र साथसाथै भोटेकोशी गाउँपालिकाको स्वास्थ्य क्षेत्रलाई पनि मध्यनजर गरिकन अलिकति दीर्घ रोगीहरू बेसी भएको कारणले गर्दा नेपाल सरकारले दिएको औषधिहरूभन्दा हामीले भोटेकोशी गाउँपालिकाले कार्यपालिकाको निर्णयबाट चाहिँ त्यहाँ थाइरोइडको, प्रेसर, सुगरको औषधिहरू पनि गाउँपालिकाले नै खरिद गरिकन प्रत्येक नागरिकहरूले कस्तो खालको औषधि खानुहुन्छ, उहाँहरूकै जुन औषधि चाहिँ उहाँहरूले किनेर खानुहुन्थ्यो भने त्यही औषधि नै चाहिँ गाउँपालिकाले खरिद गरिकन चाहिँ उहाँहरूलाई हामीले वितरण गरिरहेको परिस्थिति छ। यो वर्ष पनि हामीले निरन्तरता दिएको छौँ। यो 5 वर्षसम्म निरन्तरता हामीले दिने हिसाबले अगाडि बढिसकेको छौँ। विशेष गरेर भोटेकोशी गाउँपालिकालाई शिक्षा, स्वास्थ्य र पर्यटकको कुरामा चाहिँ हामीले पहिलो प्राथमिकता राखेर चाहिँ भोटेकोशी गाउँपालिकाले अगाडि बढिरहेको छ।
हुन्छ अध्यक्ष, म फेरि आउँछु। राजन मेहता मेयर साहब हुनुहुन्छ, इनरुवाका मेयर साहब, यहाँतिर जान चाहेँ। मेयर साहब, अबको बजेट यो 78-79 को बजेटको मुख्य मुख्य प्राथमिकता क्षेत्र के हुन् र महत्त्वपूर्ण कार्यक्रमहरू के छन्, हामीलाई जानकारी गराइदिनुहोस् न।
साबिक इनरुवा, यसमा चाहिँ 5वटा भिडिसी थपिएर अहिले इनरुवा नगरपालिका बनाइएको छ। साबिक इनरुवामा चाहिँ लगभग लगभग पिचको र ढलको काम हामीले अहिलेसम्म समाप्त गरेको अवस्था छ र अरू कामहरूलाई यहाँ निड बेसमा आवश्यकताको सिद्धान्त अनुसार हामीले काम गर्दै जाँदा हाम्रो चाहिँ 95% जमिन चाहिँ तपाईँलाई कृषि योग्य छ। यहाँको उत्पादनहरूले व्यवस्थापन गर्न चाहिँ नसकिएको, यहाँको उत्पादनलाई चाहिँ हामीले व्यवस्थापन मात्रै गर्न सक्यो भने यहाँका कृषकहरूले र यहाँका दाजुभाइले चाहिँ राम्रो आम्दानी गर्न सक्छ। त्यसैले गर्दा चाहिँ हामीले चाहिँ समग्र सबै क्षेत्रलाई प्राथमिकता दिँदै गर्दा कृषि क्षेत्रलाई चाहिँ यो अन्तिम वर्षमा चाहिँ हामी अझ बढी प्राथमिकतामा राखेका छौँ। किसानहरूले अत्याधिक आधुनिक औजारहरू र आधुनिक मलबिउ पाएर चाहिँ कृषिलाई चाहिँ उत्पादनलाई चाहिँ गरोस् र उत्पादनलाई व्यवस्थित गर्न विभिन्न हाट बजारहरू, कोल्ड स्टोरेजहरू निर्माण गर्नलाई नेपाल सरकार, प्रदेश सरकार र इनरुवा नगरपालिकाको बजेटलाई चाहिँ हामीले प्राथमिकमा राखेका छौँ। निजी विद्यालयका शिक्षकहरूलाई चाहिँ मैले पनि केही गर्न सकौँ भनेर केही बजेट विनियोजन गरेको छु। हिजो पनि मैले यहाँका जनप्रतिनिधिहरू मैले भनिहालेँ, सकिहालेँ।
केही गर्ने भनेको के हो राजन मेहता मेयर साहब, केही गर्ने भनेको निजी शिक्षकहरूलाई के अब नगरपालिकाले तलब दिने हो कि भत्ता दिने हो कि?
फेलोसिप होइन, उहाँहरूलाई चाहिँ टोकनको रूपमा चाहिँ अब दैनिक दिनचर्या चाहिँ व्यवस्थापन गर्न चाहिँ मैले चाहिँ हिजो पनि जनप्रतिनिधिहरूले पाउने जुन हाम्रो छ सेवा सुविधा पाउने भत्ता छ त्यसलाई कटौती गरे, नगरपालिकाको कर्मचारी साथीहरूको कटौती गरे, किनभने उहाँहरू सधैँ ड्युटीमा आएनन्, कोभिड-19ले गर्दा पालो सिस्टम भयो होइन। मैले उहाँहरूलाई आग्रह गरेँ तपाईँहरूले जति काम गर्नुभएको छ त्यो अनुसारले लिनुहोस्, केही सहयोग गर्नुहोस्। र सरकारी विद्यालयका शिक्षकहरूलाई पनि मैले अनुरोध गरेँ, उहाँहरूले पनि माने र केही रकम चाहिँ मैले उहाँहरूलाई हस्तान्तरण गर्न पाएँ। र यो वर्ष बजेटमै यदि निजी विद्यालयको शिक्षकहरूलाई चाहिँ केही तलबहरू विद्यालयहरूले दिन सक्दैन भने सामान्यतया महिनाको रासन चाहिँ उहाँहरूले किन्नुहोस्, 5,000 हुन्छ कि 10,000 हुन्छ कि, म चाहिँ त्यो परिषदमा छलफलको विषयमा लगिरहेको छु र उहाँहरूलाई पनि मैले सम्बोधन गर्ने प्रयास गरेको छु। र 8 क्लास पास गर्ने, मेरो इनरुवा नगरपालिकामा 8 क्लास पास गर्ने, कक्षा 8 उत्तीर्ण गर्ने जुनसुकै समुदायको भए पनि जहाँबाट पनि बिलोङ्स गर्नेलाई चाहिँ एउटा सामान्य 4-5 हजारको साइकल उपलब्ध गराउँदैछु सरकारी विद्यालयमा पढ्ने बालिकाहरूको लागि, कि उहाँहरूको चाहिँ डिस्टेन्स कति छ र त्यो साइकलले गर्दा उहाँहरूमा चाहिँ एउटा भावना जागोस् र 10 क्लास या एसईई पास गर्ने भावना जाओस्। र उच्च शिक्षाको लागि मैले योचोटि इनरुवा नगरपालिकाको 3वटा विद्यालयलाई चाहिँ 11-12 को सिफारिस दिएको छु। तपाईँहरू चाहिँ 11-12 क्लास चाहिँ यहाँ सुरु गर्नुहोस् र यसमा चाहिँ सरकारी विद्यालयबाट उत्तीर्ण भएर आएका गरिब, मैले जातको कुरो गरिनँ, यहाँ समुदायको कुरो गरिनँ, गरिबको कुनै जात हुँदैन रहेछ, मैले यसो बुझेको। गरिब विद्यार्थीलाई चाहिँ तपाईँहरूले चाहिँ निःशुल्क पढाउने व्यवस्थापनमा लाग्नुहोस्। त्यसको लागि इनरुवा नगरपालिकाले के गर्न सक्छ, कस्तो किसिमको सहयोग चाहिन्छ तपाईँलाई, त्यो हामीसँग माग गर्नुहोस् र त्यसलाई मैले अगाडि बढाइसकेको छु। सदरमुकाममा पनि एउटा धेरैवटा मावि स्कुल छ, तिनीहरूलाई मैले भनिसकेको छु।
हजुर।
र सरकारी विद्यालय को चाहिँ एजुकेसनको लेभललाई वेल बनाउँदा शिशु क्लासदेखि तपाईँलाई चाहिँ 1 क्लाससम्म या 3 क्लाससम्म कुनै ठाउँमा चाहिँ अङ्ग्रेजी मिडियमबाट चाहिँ तपाईँलाई चाहिँ विद्यार्थीहरूलाई पढाउनलाई, सिकाउनलाई, निजी विद्यालयको दाँजोमा लानलाई चाहिँ इनरुवा नगर कार्य मेयरको मात्रै होइन, सिङ्गो कार्यपालिकाको यथेष्ट प्रयास रहेको छ। र केही नयाँ कुरो चाहिँ प्रत्येक वडामा यदि पक्की सडक छ, पक्की ढल छ भने स्ट्रिट जिमको युवाहरूले चाहिँ यो कोभिड-19मा चाहिँ अब जिम खाना बन्द छ, स्विमिङ पुल बन्द छ, अब विभिन्न सिनेमा हल बन्द छ, यस्तो बेलामा चाहिँ स्ट्रिट जिमहरूको चाहिँ मैले नयाँ अवधारणा ल्याएको छु। मर्निङ वाक जाने, रोडमै गर्ने, डिस्टेन्स कायम गर्ने, राज्यले लगाएको प्रोटोकल कायम गर्ने, अलिकति आधुनिक कृषि सहरको निर्माणमा हामी कार्यपालिका लागेको छौँ। अब कति काम भइसकेको छ, कति गर्दैछौँ।
हुन्छ।
अब विरोधका कुराहरू पनि छन्। खेलकुदको क्षेत्रलाई मैले तपाईँलाई पनि थाहा होला, मैले यहाँ चाहिँ 50 ओभरका गेमहरू तपाईँलाई मैले सञ्चालन गरेको छु। मनमोहन कपदेखि लिएर नाइट क्रिकेट, नाइट फुटबल। अब यो सबैभन्दा पुरानो सदरमुकाम नगरपालिका रहे पनि इनरुवा नगरपालिका पनि यो देशको मानचित्रमा छ भन्ने कुरो चाहिँ मान्छेले सम्झिरहेको अवस्था थिएन। तर हाम्रो कार्यकाल सुरु भएपछि मैले अधिराज्यभरि त्यो नगरपालिका जहाँ नाइट फुटबल हुन्छ, नाइट क्रिकेट हुन्छ, खेलकुदको क्षेत्रलाई प्रायोरिटी दिएर अगाडि बढिरहेको छु। र यो विगत 1.5 देखि 2 वर्षदेखि कोभिड-19 को महामारीले गर्दा धेरैवटा योजनाहरू चाहेर पनि बढाउन सकिरहेको छैन।
हुन्छ, हुन्छ, हुन्छ मेयर साहब। हजुर।
अब यस्तै यस्तै कुराहरूलाई चाहिँ मैले समेटेर ल्याएको छु।
ल, हुन्छ, हुन्छ, हुन्छ मेयर साहब, समय हामी एकदम अन्ततिर पनि छौँ। म राजकुमार पौडेल अध्यक्षतर्फ अध्यक्ष, यो तपाईँहरू अन्तिम वर्ष पनि हुनुहुन्छ, आम जनतामा के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद।
किनभने तपाईँहरूले गरेका बाचा, तपाईँहरूका प्रयत्नहरू थुप्रै रहे, तर बाचाहरू पुरा हुन्छन् हुँदैनन्, यो बजेट कार्यान्वयन सही ढङ्गले हुन्छ हुँदैन, एकदम छोटोमा 30 सेकेन्डमा सन्देशसहित राखिदिनु होला आम जनतालाई।
धन्यवाद। विशेष गरेर भोटेकोशी आसपासमा बस्नुहुने सम्पूर्ण स्थानीयवासीहरूलाई सतर्क रहिदिन हुन अनुरोध गर्न चाहन्छु। बर्खाको समय छ र विशेष गरेर कोरोना महामारी पनि त्यत्तिकै फैलिरहेको परिस्थितिले गर्दा आफ्नो प्रोटोकल हिसाबले चाहिँ बस्दिन हुन सबै नागरिकहरूमा अनुरोध गर्न चाहन्छु। र भोटेकोशी गाउँपालिकाले यो 78-79मा ल्याएको बजेटलाई कार्यान्वयन गर्नको निमित्त सम्पूर्ण स्थानीय जनताहरूलाई जागरुक भइदिकन र गाउँपालिकासँग समन्वयन गरिकन अगाडि बढिदिनु हुन सम्पूर्ण भोटेकोशी गाउँपालिकाहरूलाई आह्वान गर्दै तपाईँहरूको साथ र सहयोगको अपेक्षा सधैँ राख्दै जुन कुराहरू भोटेकोशी गाउँपालिकामा भए गरेको कुराहरू राख्ने मौका दिनुभएकोमा चाहिँ पालिका खबरका सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ, म मेयर साहब, हाम्रो लालबहादुर मेयर साहब, अन्तिममा के राख्न चाहनुहुन्छ 30 सेकेन्डमा राखिदिन म अनुरोध गरेँ।
अब जाजरकोट जिल्लाको पश्चिम क्षेत्रमा रहेको यो छेडागाड नगरपालिका विशेष गरी यहाँको भौगोलिक अवस्था भनेको जटिल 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 बनोटभित्र छ, अप्ठ्यारो बनोटभित्र छ। बाढीहरूको प्रकोप, पहिरोहरूको प्रकोप बढी चाहिँ हुने गर्छ। त्यसैले बाढी पहिरोबाट जोगिएर कहिलेकाहीँ चट्याङको पनि मार खेपिराख्नु परेको हुन्छ। धेरै खालका यस्ता विषय यसले खेपेर अगाडि बढ्छ। त यति हुँदा हुँदै पनि अब यसबाट कसरी जोगिने भन्ने विषयलाई ध्यान दिएर यहाँको सबै नागरिकहरू लाग्नेछन् भन्ने हामीले आशा गरेका छौँ।
हुन्छ मेयर साहब, समय सकिएको छ। यहाँसँगै यहाँहरू तिनैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा तीनटा पालिकाका प्रमुखज्यूहरूसँग छलफल गऱ्यौँ। भोटेकोशी गाउँपालिका सिन्धुपाल्चोकको, छेडागाड नगरपालिका जाजरकोटको र इनरुवा नगरपालिका सुनसरीको तीनटा पालिकाका प्रमुखज्यूहरूसँग थियौँ। उहाँहरूसँगको कोरोना पछिको अवस्था, कोरोना सङ्क्रमण नियन्त्रण र उहाँहरूले ल्याइरहेको आगामी आर्थिक वर्षको बजेटका विषयमा केन्द्रित भएर छलफल गरौँ। भोलि पनि हामी यो छलफललाई निरन्तरता दिनेछौँ। आजका लागि तीनजना अतिथिसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।